नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी यस च्यानलमा नयाँ नयाँ विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौँ। यद्यपि हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। आज हामी यहाँहरूको माझमा एउटा यस्तो मिठो राम्रो विषयवस्तुको बारेमा जानकारी दिने तयारीमा रहेका छौँ। हरेक दिन हामी सबैले खाना खानुपर्ने हुन्छ। हो, हामीले खाने खाना भान्छा कोठामा पाक्छ। खाना त खानुपर्ने हुन्छ, तर त्यो खाना कहाँ पाक्छ? भान्छा कोठामा। त्यसैले हाम्रो घरमा भान्छा काेठा कहाँ राख्ने त? तपाईँ घर बनाउँदै हुनुहुन्छ, यदि घर बनाइसक्नु भएको छ, तपाईँको भान्छा काेठा कहाँ हुनु राम्रो हुन्छ त? भान्छा काेठा कस्तो खालको हुनुपर्छ त? आज हामी भान्छा कोठाको बारेमा जानकारी दिन्छौँ। त्योभन्दा पहिले ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासा, वास्तु सम्बन्धी कुनै पनि जानकारीहरू लिन चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर रहेको छ 9847844095, 980995 60557मा यहाँले चाहिँ फोन गर्न सक्नुहुन्छ। अब भने हामी तपाईँको माझमा भान्छा कोठाको बारेमा जानकारी दिने तयारीका साथ उपस्थित भइरहेका छौँ र अब हामी जानकारी दिन्छौँ। ध्यान दिएर हाम्रो यो भिडियो हेर्ने प्रयास गर्नुहोला। धेरै लामो छैन, म छोटो समयमा धेरै कुराहरू जानकारी दिने तयारीका साथ तपाईँको माझमा उपस्थित भइसकेको छु। सबभन्दा पहिले तपाईँको आफ्नो घरमा भान्छा काेठा राख्नको लागि सबैभन्दा उपयुक्त दिशा भनेको आग्नेय कोण राम्रो मानिन्छ। भान्छा काेठा तपाईँले कहाँ राख्नुपर्ने रहेछ? आग्नेय कोणमा। आग्नेय कोण भनेको पूर्व र दक्षिणको कोणको जुन बीचलाई भने हामी आग्नेय कोण भन्छौँ। त्यसकारण पूर्व दिशा र दक्षिण दिशाको कोण आग्नेय कोणमा चाहिँ तपाईँले विशेष गरेर भान्साघर बनाउन सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। नम्बर 1 कुरा। नम्बर 2 कुरा, आग्नेय कोणमा यदि सम्भव भएन तपाईँको भान्छा काेठा राख्नलाई पूर्व या दक्षिणको कोण आग्नेय कोणमा यदि सम्भव भएन भने तपाईँले पूर्व या पश्चिम दिशामा पनि राख्न सक्नुहुन्छ, पूर्व या पश्चिम। तर तपाईँले सकेसम्म राख्नुपर्ने, जसरी पनि राख्नै पर्ने भनेको आग्नेय कोणमा नै हो। तर कहिलेकाहीँ घर बनिसकेको छ, बाध्यात्मक अवस्था छ र त्यो आग्नेय कोणमा राख्न सक्ने अवस्था छैन भने घरको पूर्व दिशा यदि भएन भने पश्चिम दिशा पनि भान्छा काेठा बनाउन सक्नुहुन्छ। यद्यपि भान्छा काेठा विशेष गरेर सकभर बनाउँदाखेरि यहाँले चाहिँ आग्नेय कोणमा नै पर्ने गरी बनाउनु राम्रो मानिने भयो। त्यसै गरी नम्बर 3 मा रहेको छ, घरको प्रवेशद्वारबाट भान्छा काेठा कहिले पनि देखिने खालको हुनु हुँदैन। यद्यपि तपाईँले भान्छा काेठा बनाउँदै हुनुहुन्छ र यद्यपि भान्छा कोठाहरू बनाइराख्नु भएको छ भने तपाईँको भान्छा कोठामा घरभित्र प्रवेश गर्न बित्तिकै प्रवेशद्वारबाट नजिकैको भान्छा काेठा देखिने खालको चाहिँ हुनु हुँदैन। त्यसकारण भान्छा काेठा सकभर गोप्य रहनुपर्छ र भान्छा काेठा नदेखिने खालको रहनुपर्ने हुन्छ। त्यसै गरी भान्छा काेठा वायव्य कोण, त्यसै गरी पश्चिम उत्तरको बीचमा पनि यहाँले चाहिँ विशेष गरेर भान्छा कोठाको चाहिँ त्यस्तो ठाउँहरूमा चाहिँ तेलहरू, घिउका भाँडाकुँडाहरू राख्न सक्नुहुन्छ। तपाईँको भान्छा कोठाको चाहिँ वायव्य कोण र जसै पश्चिम उत्तरको कोणलाई चाहिँ वायव्य कोण भन्छ, यी ठाउँमा तपाईँले तेलका भाँडाकुँडाहरू, घिउहरू, यस्तो चिल्लो पदार्थका चिजहरू तपाईँको भान्छा कोठाको वायव्य कोणमा राख्न सक्नुहुन्छ। त्यसै गरी भान्छा कोठाको लागि कोठामा चाहिँ पानीका गाग्रीहरू, भाँडाकुँडाहरू ईशान्य कोणमा राख्नु सक्नुहुन्छ। तपाईँको भान्छा कोठामा पानीहरू यदि राख्नु पर्यो, त्यसै गरी पानीको गाग्रीहरू, भाँडाकुँडाहरू राख्नु पर्यो भने ईशान्य कोणमा तपाईँले चाहिँ राख्नु राम्रो र उपयुक्त मानिएको हुन्छ। विशेष गरेर यसलाई भन्छ हामी पूर्व र उत्तरको कोणलाई चाहिँ ईशान कोणको रूपमा चाहिँ मानिन्छ र बुझिन्छ। ईशान कोणमा तपाईँ राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को कुरा रहेको छ, तपाईँको ग्यास सिलिन्डर भान्छा कोठामा अथवा दाउराहरू, इन्धनहरू राख्नु पर्यो भने यी सबै चिजलाई तपाईँहरूले नैऋत्य कोणमा राख्न सक्नुहुन्छ। नैऋत्य कोण भनेको पश्चिम दक्षिणको कोणमा चाहिँ राख्न सक्नुहुन्छ। सिलिन्डरहरू, त्यसै गरी तपाईँको चाहिँ दाउराहरू, यी चिजहरूलाई तपाईँले चाहिँ भान्छा कोठामा नैऋत्य कोणमा राख्न सक्नुभयो भने राम्रो। यद्यपि सिलिन्डरलाई आग्नेय कोण दक्षिणतिर पनि राख्न सकिन्छ, आग्नेय कोणतिर पनि राख्न सकिन्छ।
त्यसैगरी विशेष गरेर गरौँ खालका तपाईँका भान्छा कोठामा सामानहरू छन् भने गरौँ खालका सामानहरू दक्षिणतिर राख्नु राम्रो र उपयुक्त मानिन्छ। भान्छा कोठामा गरौँ खालका चाहिँ केही चिजहरू छन् भने त्यस्ता चिजहरू तपाईँले चाहिँ दक्षिणतिर राख्न सक्नुहुन्छ भान्छा कोठामा। त्यसैगरी खाना खाँदा दक्षिण बाहेकका अन्य दिशाहरूमा फर्केर खान सक्नुहुन्छ। खाना खाँदा जहिले पनि पूर्व फर्केर उत्तर फर्किएर खानु राम्रो मानिन्छ, तर दक्षिण दिशा त्यति राम्रो मानिएको हुँदैन। सकभर पश्चिम पनि नराम्रै मानिएको हुन्छ। सबभन्दा उत्तर दिशा, त्यसपछि पूर्व दिशा, यिनी दिशा भनेका अति राम्रो र शुभ मानिएको हुन्छ। दक्षिण दिशा खाइयो भने मान्छे तपाईँको यो प्रीतिको लागि खाइएको भन्ने हुन्छ अरे। विशेष गरेर दक्षिण फर्केर कहिले नि खानु हुँदैन र दक्षिण फर्केर खाइएका खानेकुराहरू विष समान हुन्छन् पनि भनेर शास्त्रमा लेखिएको छ। त्यसकारण जहिले पनि खाना खाँदा तपाईँहरू पूर्व फर्किएर खानुहोला वा उत्तर फर्किएर खानुभयो भने अति राम्रो र शुभ मानिन्छ र यो सफलता प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी विशेष गरेर फुटेका भाँडाकुँडा, अनावश्यक रित्ता भाँडाकुँडाहरू भान्छा कोठामा राख्नु हुँदैन। तपाईँको भान्छा कोठामा फुटेका रित्ता भाँडाकुँडाहरू छन् भने त्यस्ता रित्ता फुटेका भाँडाकुँडाहरूलाई तुरुन्त भान्छा कोठाबाट हटाइहाल्नु पर्ने हुन्छ र त्यहाँबाट हटाउनु नै राम्रो र उपयुक्त मानिएको हुन्छ। त्यसै गरी भान्छा कोठा आग्नेय कोणमा यदि बनाउन सकिएन भने र यो कोणबाट बदल्न सकिँदैन भने आग्नेय कोणमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुहोला भने घिउमा एउटा बत्ती बाल्नुपर्ने हुन्छ। घिउमा बत्ती बालिरहनु पर्ने हुन्छ सधैँ। तपाईँले चाहिँ घिउमा आग्नेय कोणमा चाहिँ तपाईँले एउटा घिउमा बत्ती बनाएर बाल्नुपर्ने हुन्छ। अथवा त्यो सम्भव भएन भने रातो खालको चाहिँ विशेष गरेर बल्बहरू पाउँछ, विद्युत बल्बहरू, रातो खालको विद्युत बल्बहरू विशेष गरेर 24 घन्टा आग्नेय कोणमा बलिरहेको अवस्था हुनुपर्ने हुन्छ। यसो गर्नुभयो भने केही भान्छा कोठाको वास्तु दोष चाहिँ निवारण गर्न सक्ने हुन्छ र केही शुभ रहन सक्ने हुन्छ। आदरणीय दर्शकहरू, आज हामी यहाँहरूको माझमा भान्छा काेठा कसरी व्यवस्थापन गर्ने, घरको कुन दिशातिर भान्छा काेठा राम्रो हुन्छ भन्ने जानकारी दियौँ। यद्यपि तपाईँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। र ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी कुनै पनि जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँ मेरो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुखमय बितोस्। नमस्ते, जय होस्।